चिया खुवाउँछ, चखाउँछ। हाम्रो चाहिँ ठमेलको छाया सेन्टरको दोस्रो तल्लामा आउटलेट छ। अनि हाम्रो दिगो ज्यानै हामीले चियामा दिएको छौँ। अब हामीलाई चाहिँ अरू बेला चाहिँ बाई the way तपाईँले कसैले अर्गनाइजरले बोलाउनु भयो भने मलाई चाहिँ दुईवटा यसो टेबल चाहिन्छ। मैले चाहिँ तपाईँको पचासौँ हजार जनतालाई फ्रीमा चिया खुवाउँछु जुनै पनि प्रोग्राममा। एउटा मेरो चिया खुवाउने टेबल चाहिन्छ, अर्को चाहिँ मेरो यस्तो डिस्प्ले गर्ने टेबल चाहिन्छ। त्यसो भएको हुनाले यसलाई पनि हजुरहरूले अब कोही गर्दाखेरि किन भन्दाखेरि
सम्पूर्ण हाम्रो प्यानलिस्ट र मोडरेटर यहाँ उपस्थित भइसक्नु भएको छ र म अब यो फ्लोर हाम्रो यस सेसनका मोडरेटर नरोत्तम अर्यालज्यूलाई म हस्तान्तरण गर्छु। धन्यवाद।
नमस्कार, धन्यवाद एमसी। उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूलाई आजको यस महत्त्वपूर्ण छलफल सत्रमा हार्दिक स्वागत गर्दछु। साथै यहाँहरूको सहभागिताको लागि कृतज्ञता ज्ञापन गर्दछु। नेपालमा अहिले रोजगारीका अवसरहरू प्रशस्त मात्रामा नभएको कारण र आर्थिक उन्नति सोचे जस्तो नभएको कारणले गर्दाखेरि नेपालका युवाहरू रोजगारीको अवसरका लागि बाहिरिनु परेको अवस्था र अर्थतन्त्र स्ट्याग्नेन्ट भएको अवस्थामा उद्यमशीलताको माध्यमबाट कसरी आर्थिक वृद्धि र रोजगारीहरू सिर्जना गर्न सकिन्छ भनेर यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक नेपाली काङ्ग्रेसलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। साथै यो महत्त्वपूर्ण सत्र मोडरेट गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई समक्ष कृतज्ञता व्यक्त गर्दछु। मूलतः नेपालको अर्थतन्त्र व्यापार र आयातमा सीमित भएको र त्यसमाथि पनि हामीले हेर्दै गर्दा सीमित वर्ग र समुदायको मात्रै यसमा अलिकति बढी सहभागिता रहेको अवस्थामा यसलाई उद्यमशीलताको एउटा माध्यमबाट कसरी हरेक नेपालीले त्यो बिलियनर हुने सपना देख्न सक्दछ भन्ने यो मलाई के लाग्छ भन्दाखेरि यदि if we have that thriving entrepreneurial ecosystem, आज हरेक नेपालीले त्यो बिलियनर हुने सपना देख्न सक्छ, आफूले देखेको सपना पुरा गर्न सक्छ। दुर्भाग्यवश हाम्रो लामो समयसम्म कस्तो भयो भने धनी मान्छे मात्रै धनी हुने अवस्था सिर्जना भयो। किन भन्दा बिजनेस गर्नको लागि ठुलो मात्रामा क्यापिटल चाहिने, त्यो क्यापिटल लिनको लागि ब्याङ्किङ सिस्टममा ठुलो सम्पत्तिहरू धरोटीमा राख्नुपर्ने अवस्था। तर जुन यो मोडर्न सिस्टमको अल्टरनेटिभ इन्भेस्टमेन्ट भन्छ, वैकल्पिक जुन इन्भेस्टमेन्टको सिस्टम आयो, त्यसले के कुरालाई अवसर दियो भन्दा कसैको पनि यदि सपना छ, जोस जाँगर छ र आइडिया छ भने सुरु गरेर त्यसलाई एउटा ठुलो कम्पनीको रूपमा अथवा व्यवसायको रूपमा स्थापना गर्न सक्ने अवसर दिएको छ र हामीले धेरै त्यस्तो देख्न पनि सकेका छौँ। अर्कोतर्फ दुर्भाग्य नै भन्नुपर्ला, नेपाल जस्तो सुन्दर देश जसमा प्राकृतिक स्रोतका साथै ह्युमन रिसोर्स त्यति धेरै हाम्रो कल्चरल हिस्टोरिकल हेरिटेज हुँदा हुँदै पनि संसारको गरिब देशमा चुनिनु पर्ने, हामीले लामो समयसम्म दुर्भाग्यवश कि सरकारको मुख तान्यौँ कि भने डोनरहरूको मुख तान्यौँ, तर जुन दिनसम्म हामीले आफ्नै स्रोत साधन र सम्भावनाहरूलाई चिन्न नचिन्दा र आफ्नै पाखुरा र दिमागलाई नखियाउँदाखेरि कुनै पनि समाज अगाडि बढ्न सक्दैन भन्ने त हामीले संसारमा उदाहरणहरू नै देखिसक्यौँ। त्यस कारणले उद्यमशीलताको माध्यमबाट हरेक मान्छेलाई, I always call it democratizing wealth creation, कसरी प्रजातान्त्रिकरण गर्न सकिन्छ त्यो वेल्थको क्रिएसनलाई भनेर यो उद्यमशीलताको माध्यमबाट। लामो समयदेखि म पनि
नेपालको निर्माण नीति र सुधार र प्रदर्शनी मार्फत स्थानीय उत्पादनको प्रचुर प्रसार एवं बिक्रीमा वृद्धि गर्ने लगायतका जुन लक्ष्य हासिल गरेको छ, सबैको प्रयास लक्षित परिणाम हात पारिरहेको छ। अन्त्यमा यस इभेन्टबाट नेपालको उद्यमशीलताको विकासमा थप सहयोग पुग्नेछ भन्ने कुरा यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। र अन्तमा महामहिम इजरायली राजदूत मार्फत जो अहिले शान्ति प्रक्रिया सुरु भएको छ इजरायलमा, त्यसमा चाहिँ नि हमासहरूले कब्जामा राखेको विभिन्न दोषीलाई छुटाउने काममा पनि तपाईँले गर्नुहोस् भन्ने हामी सुझाव दिने गर्छौँ। र आशा छ अवश्य नै उहाँ छुटाउने काममा हामी सबै लाग्नेछौँ। र महामहिम इजरायल राजदूत महोदय पनि लागिरहनु भएको छ, फेरि पनि यसमा अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।
अब हामीले चाहिँ बिहानभरि ढडायो, तपाईँको दिउँसो ढडायो, अनि खायो, अनि रिङ्गटा लाग्ने, भमिटिङ हुने, डायरिया हुने, अनि मलाई चाहिँ ग्रिन टीले फापेन भयो भन्यो है। त्यसो भएको हुनाले
ल धन्यवाद एकदम धेरै धेरै।
अनि हाम्रो सप चाहिँ कसैलाई चिया चाहियो भने अब हामीले फ्रीमा तपाईँको 6 महिना 12 महिना 2-4 वर्ष यसरी फ्रीमा काउन्सिलिङ गर्छौँ।
जुन चाहिँ
हामीले फ्रीमा चिया खुवाउँछौँ, चखाउँछौँ। हाम्रो चाहिँ ठमेलको छाया सेन्टरको दोस्रो तल्लामा आउटलेट छ।
ए ओके,
अनि हाम्रो दिगो ज्यानै हामीले चियामा दिएको छौँ। अब हामीलाई चाहिँ अरू बेला चाहिँ बाई the way तपाईँले कसैले अर्गनाइजरले बोलाउनु भयो भने मलाई चाहिँ दुईवटा यसो टेबल चाहिन्छ। मैले चाहिँ तपाईँको पचासौँ हजार जनतालाई फ्रीमा चिया खुवाउँछु जुनै पनि प्रोग्राममा। एउटा मेरो चिया खुवाउने टेबल चाहिन्छ, अर्को चाहिँ मेरो यस्तो डिस्प्ले गर्ने टेबल चाहिन्छ। त्यसो भएको हुनाले यसलाई पनि हजुरहरूले अब कोही गर्दाखेरि किन भन्दाखेरि एकदम खुसी लाग्यो, हजुरले समय दिनुभयो।
राखौँ। हस् हस्, thank you.
चिया
उहाँहरूले देखाउनु अलिकति
हामीले सुखावती स्टोर हो, हामीले चाहिँ एउटा एनजिओ हो।
प्रोग्राम भएपछि तपाईँको यो तपाईँलाई
सुखावती थाहा छ मलाई।
थाहा छ हजुरलाई?
सुखावतीमा सामान
डोनेट गर्नुहुन्छ हजुरले?
होइन, हामीले चाहिँ नेपालको चियालाई प्रमोसन
मेरो वाइफले गरेर अस्ति भर्खर पठाएको हो।
ए हजुर, यो चाहिँ अब सबै हाम्रो अपसाइक्लिङ।
व्यक्तिगत स्वार्थभन्दा पनि कसरी राष्ट्र लेभलको काम हामीले गरेका छौँ होइन।
त्यो के हाम्रो उहाँलाई मैले भेटाएको थिएँ कि कोरियन रेस्टुरेन्टमा,
त्यो चाहिँ खास गभर्मेन्ट
ए चिजमान सरलाई, हजुर उहाँ चाहिँ फाउन्डर हो
चिजमानले हो हो।
सेक्टरबाट हुने काम चाहिँ हामीले आफ्नो सिधै भन्दाखेरि दाल भात खाएर गरिरहेको
हाम्रो सुखावती स्टोरको। अब यो सबै चाहिँ हाम्रो अपसाइक्लिङ प्रोडक्टहरू भयो। यो चाहिँ सबै अब फालिएको तन्नाहरू, कुर्ताहरू जुन चाहिँ फेरि युज गर्न मिल्दैन।
त्यो कसैले पनि हामीले हलको लुगाहरू जुन चाहिँ पुरानो भएर फाल्छौँ भनेर भन्छौँ नि, त्यो चाहिँ उहाँलाई फ्री डोनेट गऱ्यो भने कतिपय कुराहरू उहाँले यसरी चाहिँ निडीहरूलाई दिनु पनि हुन्छ होइन, सफा गरेर।
हजुर हजुर हजुर।
अनि कतिलाई त्यसलाई फेरि अपग्रेड गरेर यस्तो बनाउनुहुन्छ कि।
अब कति कति चाहिँ कपडाहरू अब युज गर्न मिल्ने कन्डिसनमा
त्यसो हामी जुन लुगाहरू
एकचोटि हालेको
हुँदैन।
युज गर्नु मिल्दैन भनेर फाले हुन्छ नि, त्यो चाहिँ सबैले यसलाई याद गरे हुन्छ कि।
भट्टीमा 10-12 जतिसम्म रस आउँछ। 3-4।
हजुर
सुखावती भन्ने छ, उहाँले लिनुहुन्छ अनि लगेर त्यो सफा गरेर लाउनु मिल्छ, उहाँलाई बाँड्नुहुन्छ।
हजुर।
तपाईँको
मसँग छ,
एकैछिन है।
एकचोटि हालेको चियाको पत्ताले 10 चोटिसम्म भट्टीमा आयो होइन।
मैले मेरो साथी हुनै हो। हस् ल, thank you है, अल the best.
4 कप चिया बनाउनु, 10 40 कप चिया बनाउनु।
हाम्रो चाहिँ है 3 नम्बर महिला सङ्घबाट
यहीँ 3 नम्बर भनेको ललितपुर।
ललितपुर 3 नम्बर
ए ओके, ए त्यही बनाएको सबै।
महिलाहरूले यो हातले बनाएको। हजुर।
हस्, अलिकति खाउँ।
हेलो, हजुर, धन्यवाद सबैजना धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा र बिच समय राख्ने मौका दिनुभएकोमा है। सो टेक इकोसिस्टमको भन्दाखेरि आजको पहिला चाहिँ म यो अध्यादेशको लागि धन्यवाद काङ्ग्रेस सभापतिज्यू, महामन्त्रीज्यूलाई धेरै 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 धन्यवाद होइन, जे हजुरले गरिदिनु भएको छ अध्यादेशको मार्फतबाट हाम्रो सेक्टरको लागि चाहिँ साँच्चै नै ठुलो उपलब्धि हो यो होइन। यो नेसआइटी विगत 2 वर्ष जन्मेदेखि हामीले अराउन्ड 150-200वटा मिटिङ गऱ्यौँ होला, हरेक ठाउँमा हामीले यही कुरा माग्थ्यौँ। फाइनली हजुरले गरिदिनु भयो, सबैजना पास हुन्छ भन्नेमा हामी निश्चित छौँ। यो तर यो स्टार्ट हो, यसलाई फाउन्डेसनको रूपमा लिउँ। 10 वर्ष 15 वर्षमा कहाँ पुग्नुपर्छ भन्ने अझै कामहरू गर्नु बाँकी नै छ होइन। सो हजुरले भनेको क्वेसनमा चाहिँ हामी कहाँ छौँ भन्दा 30 वर्ष अगाडि जति बेला मोनोटाइप थियो, पिसिएस थियो, मेमोरीहरू थियो, त्यसको अनुपातमा हामी आज धेरै अगाडि छौँ, धेरै नै प्रगति गरिसकेका छौँ। अराउन्ड 70-80 हजारजना युवा, अलमोस्ट 1 लाख युवा यो सेक्टर।